नमस्ते, टेक्निक च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अब स्थानीय तहबाटै पेन नम्बर लिन सकिने, कर भुक्तानी र कर चुक्ता प्रमाणपत्र अनलाइनबाटै गर्न सकिने यो बारेमा त्यो तपाईहरुलाई जानकारी गराउँछु। भिडियोलाई स्किप नगर्नुहोला, भिडियो एकदमै छोटो छ। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबै सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। अब स्थायी लेखा नम्बर पेन प्रमाणपत्र सम्बन्धित स्थानीय तहबाटै लिन सक्ने भएको छ। अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले आफू अन्तर्गत सञ्चालनमा रहेका करदाता सेवा कार्यालयहरू खारेज गरेपछि त्यहाँबाट प्रवाह भइरहेका सेवामध्ये स्थायी लेखा नम्बर प्रमाणपत्र स्थानीय तहबाट प्रदान गर्ने भएको छ। स्थानीय तहबाट यी सेवा सुरु हुन समय लाग्न सक्ने भएकाले हाल सम्बन्धित जिल्लाका कोष तथा लेखा कार्यालयबाटै प्रवाह हुने विभागले जनाएको छ। कर भुक्तानी, कर चुक्ता प्रमाणपत्र लगायतका धेरै सेवाहरू अनलाइन प्रणाली मार्फत नै प्राप्त गर्न सकिने व्यवस्था हाल कार्यान्वयनमै रहेको छ। आन्तरिक राजस्व विभाग तथा अन्तर्गतका कार्यालयहरूको सेवा प्रवाहलाई अझ करदाताको नजिक र प्रविधि मैत्री बनाउँदै लैजाने नीति अनुरूप सेवालाई विकेन्द्रीकरण गर्ने व्यवस्था गरिएको तथा सेवा प्रवाहको वैकल्पिक व्यवस्था नभएसम्म सम्बन्धित करदाता सेवा कार्यालयहरूबाट सेवा नियमित हुने बताइएको छ। विभागको नयाँ व्यवस्था कार्यान्वयनमा सम्बन्धित सबै सरकारवालाहरूसँग सहयोगको अपेक्षा समेत गरेको छ र यसरी यहाँनिर एउटा पनि सूचना जारी गरेको छ। जस्तै अर्थ मन्त्रालय, नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागबाट यो एउटा विज्ञप्ति जारी गरिएको छ। करदाता सेवा कार्यालयबाट सम्पादन हुने सेवा प्रवाह सम्बन्धमा भन्ने छ। जस्तै तपाईँहरूलाई मैले यहाँनिर पनि भनेको छु, यस विभाग अन्तर्गत सञ्चालनमा रहेका करदाता सेवा कार्यालयहरू खारेज भएको सम्बन्धमा जिल्ला स्थित विभिन्न सरकारहरूबाट विभिन्न प्रतिक्रिया प्राप्त भएको विषयमा यस विभागको ध्यान आकर्षण भएको छ। सो सम्बन्धमा स्पष्ट गर्न आवश्यक भएकोले यो सूचना सम्प्रेषण गरिएको हो भनेर यसरी यहाँनिर सूचना जारी गरेको छ। तपाईँहरूलाई म यो सूचना यहाँनिर राखिदिने पनि छु, तपाईँहरूले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यो विषयमा थप तपाईँहरूले अझ सम्बन्धित कार्यालयमा अथवा सम्बन्धित निकायमा पनि बुझ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई केवल यो भिडियो जानकारीको लागि अथवा सेयर गरेको हो, जसले तपाईँहरूलाई यो विषयमा थाहा छैन अथवा यसको विषयमा यो पेन कार्ड सम्बन्धी अझ बुझ्न सजिलो होस् र तपाईँहरूलाई सम्बन्धित निकायमा अथवा सम्बन्धित कार्यालयमा गएर बुझ्न सजिलो होस् भन्नको लागि तपाईँहरूलाई मैले एउटा सेयर गरेको मात्रै हो। यो तपाईँहरूले यसको बारेमा डिटेलमा, यसको बारेमा सबै कुरा प्रक्रिया अथवा यसका हरेक कुराहरू जुन एउटा बनाउने सिस्टम, पेन नम्बर बनाउने कुराहरू छ, जस्तै कागजातका कुराहरू छन् अथवा अन्य कुराहरू जस्तै डकुमेन्टहरू के के चाहिन्छ, कागजातहरू के के चाहिन्छ र कहिलेबाट सुरु हुन्छ भन्ने कुरा तपाईँले सम्बन्धित निकाय अथवा सम्बन्धित कार्यालयमा नै तपाईँहरूले बुझ्नुहोला। त्यो नै एकदमै बेस्ट हुन्छ। मैले एउटा सेयर गरेको छु, जति मैले भिडियोहरू बनाएको छु तपाईँहरूलाई त्यसको बारेमा तपाईँहरूले त्यो भिडियोमै सबै कुरा विश्वास नगर्नुहोला, तपाईँहरूले थप बुझ्नुहोला। मैले कतिपय कुराहरू तपाईँहरूलाई सेयर गर्नुको लागि जसलाई यो सबै कुरा थाहा नहोस्, जस्तै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ अथवा मेरो च्यानलमा भएका भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूले त्यो भिडियो हेरेर के हो भनेर बुझ्न सजिलो होस्, सहजताको लागि मैले भिडियो बनाउने गर्छु र तपाईँहरूले यसको विषयमा थप बुझ्नुहोला र पक्कै पनि बुझेर तपाईँहरूले काम गर्नुहोला। यसको लागि हवस् त, thank you for watching.